नमस्कार, कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। बुटोल टकमा हामी प्रदेश नम्बर 5 मा रहेर आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा चर्चा गर्ने गर्छौँ। यति बेला मुलुकमा एउटा महत्त्वपूर्ण विषय अगाडि सरेको छ, नेकपाको एकीकरणको प्रक्रिया। नेकपाको एकीकरणको प्रक्रिया अगाडि बढ्ने क्रममा अब सकिन्छ प्रक्रिया भन्ने दिशातर्फ अगाडि बढिरहेको बेला पार्टी स्कुल विभागका कारण प्रक्रियागत रूपमा अवरुद्ध भएको समाचारहरू प्रकाशित भएका छन्। एक वर्ष लाएर पार्टी एकीकरणको प्रक्रियामा अगाडि बढिरहेको पूर्व नेकपा माओवादी र नेकपा एमाले बीचको एकीकरणको सन्दर्भ र नेपाली कम्युनिस्ट आन्दोलनले भोग्दै आएको आरोह र अवरोहका विषयमा हामी बुटोल टकमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ पूर्व वामपन्थी नेता, 2024 सालदेखि लगातार नेपाली कम्युनिस्ट आन्दोलनमा सदस्य रहेर योगदान गरिरहनुभएका र पूर्व नेकपा एमालेको लामो समयसम्म केन्द्रीय सल्लाहकार समितिको सदस्यको रूपमा काम गरिसक्नुभएका एकजना कम्युनिस्ट नेता देवेन्द्र घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी समाजवाद स्थापना गर्ने भन्दै मुलुकबाट सामन्तवाद र साम्राज्यवादको उन्मूलन गरी समाजवादी व्यवस्था ल्याउनको लागि स्थापना भएको कम्युनिस्ट पार्टीको हिजो र आजको समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। 2024 सालमा सदस्य बन्दा तपाईँले बोकेका सपनाहरू, नेपाली कम्युनिस्ट आन्दोलनले बोकेका सपनाहरू 2076 सालमा आएर हेर्दा कस्तो लाग्छ?
हामी त्यति बेला कम्युनिस्ट पार्टीमा लाग्दा मुलुकका असमानता हटाउने, गरिबी हटाउने, विभेद हटाउने र मुलुक एउटा स्वच्छ, पारदर्शी र चाहिँ समतामुखी समाजवाद बनोस् भन्ने, बनाउन सकिन्छ र बनाउनु पर्छ, हामी बनाउँछौँ भनेर लागेका हौँ। समयक्रममा हामी मात्रै थिएनौँ समाजमा, हामीसँग प्रतिस्पर्धा गर्ने, हामीलाई अगाडि बढ्न नदिने, अवरोध गर्ने विभिन्न तत्त्वहरू थिए र हामी त्यससँग निरन्तर सङ्घर्ष गऱ्यौँ। त्यति बेला मुलुकमा पञ्चायती व्यवस्था लागू थियो, पार्टीहरू स्वतन्त्र थिएनन्। हामी भूमिगत रूपमा जनताको बिचमा गएर सङ्गठित हुने काम गर्ने काम गर्थ्यौँ। कतिपय राजनीतिक पार्टीहरू बाहिर प्रवासमा थिए। कम्युनिस्ट पार्टीको नेता पुष्पलाल पनि बाहिर हुनुहुन्थ्यो, अरू प्रजातन्त्रवादी पार्टीहरूका नेता पनि बाहिरै हुनुहुन्थ्यो। तर हामी कार्यकर्ताहरू मुलुकभित्रै जनताकै बिचमा हामी निरन्तर रूपमा सङ्गठित भयौँ, सङ्गठन गऱ्यौँ, आन्दोलन उठायौँ, देशका समस्याहरूलाई उजागर गर्ने काम गऱ्यौँ जनताको बिचमा। यसरी हामीले आन्दोलनबाटै हामी निरन्तर रूपमा मुलुकलाई अगाडि बढाउँदै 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 आएका हौँ। त्यसरी ठुल्ठुला आन्दोलन भए, किसान आन्दोलन भए, विद्यार्थी आन्दोलन भए, मजदुर आन्दोलन भए, जनमत सङ्ग्रह भयो। पछाडि गएर चाहिँ 46 सालको चाहिँ जनआन्दोलन भयो। यसै क्रममा कतिपय वामपन्थी खेमाबाट यो सशस्त्र विद्रोहबाट समाजवाद ल्याउने बाटोतिर लाग्नुभयो साथीहरू। एकछिन एक दशक मुलुकले निकै कष्ट बेहोर्नु पर्यो। अन्ततोगत्वा वार्ताबाट, सहमतिबाट मिलेर शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने निष्कर्ष सबै पुग्यो र निरन्तर रूपमा आउने क्रममा अहिले कम्युनिस्ट पार्टी जो 2015 सालमा 4 सिट जितेको कम्युनिस्ट पार्टी अहिले चाहिँ एउटा देशको सबभन्दा ठुलो पार्टी, सरकार हाँक्ने पार्टी, सत्ताधारी पार्टी, मुलुकको भविष्यलाई बनाउने बिगार्ने हैसियत राख्ने पार्टीको रूपमा अहिले चाहिँ नेकपा स्थापित भएको छ। इतिहासको यो एउटा निकै अध्ययन गर्नुपर्ने, संसारले पनि चाहिँ यो शान्तिपूर्ण तरिकाले कम्युनिस्ट पार्टीले सत्ता पाएको, सत्ता लिएको स्थिति एउटा अरू सबैको निम्ति अनौठो एउटा अवस्था पनि हो। तर हामी जे उपलब्धि प्राप्त गरेका छौँ त्यसमा चित्त बुझाउन सकिरहेका छैनौँ र त्यसलाई प्राप्त मान्न सकिरहेका छैनौँ। अझै धेरै कमी कमजोरीहरू यहाँ देखिरहेका छन्।
जस्तै तपाईँहरू त्यति बेला कम्युनिस्ट पार्टी गठन गर्दा 2006 सालमा पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी गठन गर्दा कम्युनिस्ट पार्टीले जुन लक्ष्य लिएको थियो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको आचरणका विषयमा, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले जनताको सेवामा लाग्नुपर्ने विधिका विषयमा, अनुशासनका विषयमा जुन ढङ्गको कल्पनाका साथ कम्युनिस्ट पार्टीको जन्म भएको थियो, अहिले फर्केर हेर्दा हिजो त्यो कल्पना गरेको कम्युनिस्ट पार्टी र अहिलेको कम्युनिस्ट पार्टीको आवरणमा के समानता पाउनुहुन्छ वा फरक पाउनुहुन्छ?
सिद्धान्त, राजनीति, दस्तावेजमा हुबहु राम्रा छन्, सबै कुरा ठिकठाक छन्। दस्तावेजमा कम्युनिस्ट पार्टी नै छ, समाजवाद नै छ, नीति सिद्धान्त सबै ठिक छन्, मार्क्सवाद लेनिनवाद पनि ठिक छ, सबै छ। तर समस्या के छ भने असल कम्युनिस्टहरू छैनन् कम्युनिस्ट पार्टीभित्र। यो चाहिँ मूल समस्या हो। त्यो नेतृत्वदेखि लिएर तल कार्यकर्ता पङ्क्तिसम्म पार्टी अनुशासन, जीवनशैली, सर्वहारावादी जीवनशैली हुनुपर्ने जुन माग हो, मान्यता हो, त्यो मान्यताबाट विचलित छ कम्युनिस्ट पार्टी, सत्ताधारी कम्युनिस्ट पार्टी विचलित छ र उनीहरू आफ्नो चाहिँ शक्तिशाली पद, शक्तिशाली ओहदा त्यो सरकारमा होस् वा पार्टीमा होस्, त्यो हात पार्ने र आफू बलियो हुने, व्यक्ति बलियो हुने एउटा गलत शैलीको चाहिँ एउटा विकास भएको छ, उदय भएको छ, जुन एउटा रोग हो। यो झारपात जस्तै कम्युनिस्ट पार्टीमा नचाहिने, नउम्रनु पर्ने रोगको रूपमा यो आएको छ। यो
एउटा अनुभवी कम्युनिस्ट नेताको हिसाबले हेर्दा किन भयो होला यस्तो? कम्युनिस्ट पार्टीले त समाज बदल्ने जिम्मा लिएको थियो, समाजको आमूल परिवर्तन गर्ने जिम्मा लिएको थियो, मुलुकमा सामाजिक चरित्र नै परिवर्तन गर्ने जिम्मा लिएको थियो, भोलिको साम्यवादको सपना बोकेर एउटा सुन्दर सपनाका साथ अगाडि बढ्ने लक्ष्य लिएको थियो। कम्युनिस्ट पार्टीले बदल्नुपर्ने समाज, समाजले कम्युनिस्ट पार्टी बदलिदियो भन्दा के फरक पर्छ?
दुःखद कुरा हो। हामी कम्युनिस्ट पार्टीका सङ्गठनहरू विस्तार गर्ने क्रममा, छलफल गर्ने क्रममा व्यक्ति व्यक्तिका आचरणहरू, चरित्रहरू, शैलीको बारेमा हामी बैठकमा बस्थ्यौँ र एउटा एजेन्डा के हुन्थ्यो भने आलोचना आत्मालोचनाको एजेन्डा हुन्थ्यो। पार्टीका नेताहरूले त्यो माग गर्नुहुन्थ्यो, तपाईँ कार्यकर्ताहरू, समितिका सबै सदस्यहरूले ममा के कमी छन्, विचारगत, शैलीगत, अन्य कुराहरू, व्यवहारगत के त्रुटि छन्, त्यो त्रुटि औँल्याइदिनुहोस् ताकि म एउटा असल कम्युनिस्ट बन्न सकौँ भनेर माग गर्नुहुन्थ्यो नेता पङ्क्तिका साथीहरूले। र कार्यकर्ता पङ्क्तिका साथीहरूले उहाँहरूलाई चाहिँ उहाँहरूमा देखिएका चाहिँ त्रुटिहरू औँल्याउनुहुन्थ्यो र उहाँहरू सुधारिने एउटा अवस्था, वातावरण सिर्जना हुन्थ्यो। र यसरी हरेक चाहिँ कम्युनिस्ट पार्टीका बैठकहरूबाट हामी आलोचित, आत्मालोचित हुँदै आफ्ना कमी कमजोरीलाई हटाउँदै पन्छाउँदै असल बाटोतिर, असल संस्कार, असल शैली र असल व्यवहारबाट हामी अगाडि बढ्दै आएका थियौँ। यो शैलीलाई हामीले निरन्तर कायम राख्न सकेको भए अहिले कम्युनिस्ट पार्टी आजको जस्तो यो व्यक्तिवादी अहङ्कार अथवा आफूलाई मात्रै श्रेय ठान्ने र भित्रै चाहिँ पदको निम्ति लड्ने, मुलुकको निम्ति, राज्यको निम्ति, जनताको निम्ति भन्दा आफूलाई केन्द्रमा राखेर चाहिँ सोच्ने एउटा गलत प्रवृत्ति हाबी हुँदैन थियो।
किन भयो हाबी? कहाँबाट पस्यो यो रोग? कसले पसाल्यो यो रोग? पहिला पहिला तपाईँहरूले यो शैलीलाई बुर्जुवा शैली भनेर भन्नुहुन्थ्यो, अहिले आफै बुर्जुवाहरूको वर्चस्व रहेको पार्टीको रूपमा रूपान्तरित हुन खोज्दैछ भनियो भने के फरक पर्छ?
हो। दस्तावेजमा यसले आफ्नो विचारलाई तलमाथि गरेको छैन, त्यो पाउँदिनँ मैले। तर शैलीगत रूपमा भन्ने हो भने एकजना नेता यो मार्गबाट आउनुभन्दा हवाई मार्ग चाहिँ बढी, स्थल मार्गभन्दा हवाई मार्ग बढी रुचाउनुहुन्छ उहाँ। अब कामको चाहिँ छिटो छरितो गर्नुपर्दा त्यो एउटा कुरा हो, तर जहिले पनि चाहिँ त्यो हवाई मार्ग रुचाउने, स्थल मार्ग नरुचाउने कुराले जनताबाट अलग गर्छ, भेटघाट कम गर्छ, छलफल कम हुन्छ, कुरो सुन्ने बानी कम हुन्छ र चाहिँ एउटा आफूलाई ठुलो व्यक्तिको रूपमा प्रदर्शन गर्ने, अनि त्यसपछि पुरै घाँटीभरि चाहिँ चुलै चुले चाहिँ आँखा ढाकिने गरी माला लगाउने, अनि त्यसपछि गएर ठुलो चाहिँ बगाल भनौँ न लाइन लगाएर चाहिँ स्वागतको चाहिँ आयोजना गर्ने, यसरी चाहिँ यो दम्भ प्रदर्शन गर्ने खालको शैली भनेको कम्युनिस्ट शैली होइन। यो छाड्नुपर्ने चाहिँ गलत प्रवृत्ति हो यो। त्यसो भएर यो नेकपाका नेता कार्यकर्ताहरूले आलोचना आत्मालोचनाको शैलीलाई, यो तरिकालाई, पद्धतिलाई पुनर्स्थापित गर्न सक्नु भएन भने, आफ्ना बानी व्यवहारलाई सुधार्न सक्नु भएन भने, उहाँहरूले आफूलाई चाहिँ हामी कम्युनिस्ट हौँ, हामी अरूभन्दा फरक छौँ, हामीले समाजलाई चाहिँ बदल्छौँ र हामी विभेद शोषणलाई समाप्त गर्छौँ भनेर मुखले भन्ने र कागजमा लेख्नु कुनै औचित्य हुँदैन।
खैर, अब अहिले कम्युनिस्ट पार्टीका जन्मदाताहरू हुनुहुन्न, 5 जना नै संस्थापकहरू हाम्रो माझ हुनुहुन्न।
हो, सबैलाई बिदा गरियो।
उहाँहरूले कल्पना गर्दा अहिले तपाईँले सुरुमा भन्नुभएको थियो, हिजो 4वटा सिट ल्याएको कम्युनिस्ट पार्टी आज मुलुकमा 2/3को हाराहारीमा सत्ता चलाउन सक्ने हैसियत राख्छ भनेर भन्नुभएको थियो।
हो,
के अब पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, मोतीदेवी श्रेष्ठ लगायतका हाम्रा संस्थापकहरूले, कम्युनिस्ट पार्टीका संस्थापकहरूले आजको जस्तै कम्युनिस्ट पार्टी 2/3 बहुमत ल्याउने, मन्त्री बन्ने, गाडी चढ्ने, तपाईँले भने जस्तै हवाई जहाजमा हिँड्ने, घाँटीसम्म माला लगाउने यस्तै कम्युनिस्ट कार्यकर्ताहरूको कल्पना गर्नुभएको थियो होला त?
होइन, यो रोग हो। यो अत्यन्त भयङ्कर चाहिँ रोग हो र यो रोग निवारण हुनुपर्ने, यसलाई अपरेसन गर्नुपर्ने र चाहिँ जहाँ रोग छ त्यसलाई पुरै निमिट्यान्न पारेर फ्याँक्नुपर्ने रोग हो यो। यो अत्यन्त गनाउने र चाहिँ बेगार गर्ने झारपातको रूपमा यो आएको प्रवृत्ति हो, शैली हो। यसलाई चाहिँ हटाउनुपर्छ, त्यो हटाउनु अनिवार्य छ। यो शैलीले मुलुकमा समाजवाद आउँदैन। यो समाजवाद उन्मुख भएर लेखिएको कुनै औचित्य छैन। त्यसो भएर अहिलेको नेतृत्व, नेता कार्यकर्ता सबैले पुष्पलालको शैलीबाट सिक्नुपर्छ, पुराना संस्थापक नेताहरूबाट सिक्नुपर्छ र आफूलाई सरल, जनमुखी, देशभक्तिको चाहिँ भावनाले ओतप्रोत गर्नुपर्छ, त्यही ढङ्गले जानुपर्छ।
तर व्यवहारमा हेर्दा अहिले हेर्ने हो भने जुन जुन कार्यकर्ताहरूले नेताहरूको त्यो शैलीलाई, अहिले हामीले उल्लेख गरेकै शैलीहरूलाई आलोचना गर्ने गर्छन्, टिप्पणी गर्ने गर्छन्, त्यो कार्यकर्ताहरूको कहिले पनि माथि उठ्न नसक्ने गरी पछाडि पारिन्छ भनेर भन्ने कुराहरू पनि हामी सञ्चार माध्यमहरूमा सुन्ने गर्छौँ। जसले शैलीका कुरा गर्छन्, सिद्धान्तका कुरा गर्छन्, जसले कम्युनिस्ट चरित्रका कुरा गर्छन्, ती कार्यकर्ताहरू पछाडि पर्ने, हातभरि सुनका माला लगाएका, चेन लगाएका, औँठी लगाएका, महँगा गाडीमा चढ्ने कार्यकर्ताहरूले भनेका कुराहरू छिटो लागू हुन्छ भनेर भन्ने गुनासो पनि कम्युनिस्ट पार्टीभित्र सुनिन थालेको छ। यो कतिको सत्यता पाउनुहुन्छ तपाईँले?
अब समाजमा प्रतिस्पर्धा छ, समाजमा वर्ग छ, त्यो स्वाभाविक कुरा हो। अहिले राजा राख्नुपर्छ, फेरि ल्याउनुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने विचारका मान्छेहरू पनि छन् र 7 सालदेखि विभिन्न आन्दोलनको नेतृत्व गरेको पार्टीलाई अहिले नेपाली जनताले तपाईँहरूबाट अलि हामी सन्तुष्ट भएनौँ, अब समाजवादको चाहिँ कुरा गर्ने, समानताको कुरो गर्ने, मुलुकलाई विभेदबाट मुक्त गर्ने, मुलुकको चाहिँ विकासलाई अगाडि बढाउने पार्टी हामी हौँ भन्ने चाहिँ कम्युनिस्ट पार्टीलाई अहिले चाहिँ तपाईँहरू गर्नुहोस् न त, ल तपाईँहरूलाई हामी भरोसा गर्छौँ, ल अब तपाईँहरूले गर्नुहोस् भनेर विश्वास जुन दिएका छन्, यो विश्वास भनेको चाहिँ यो आजन्म विश्वास होइन, यो चन्द्र सूर्य रहन्जेलको विश्वास त होइन नि। यो जुन विश्वास उहाँहरूले प्राप्त गर्नुभएको छ, यो विश्वासलाई उहाँहरूले व्यवहारमा रूपान्तरण गर्न जरुरी छ। यो विश्वासलाई उहाँहरूले आफ्ना नीतिहरू, आफ्ना व्यवहारहरू, आफ्ना शैली पद्धतिबाट यसलाई विश्वासमा रूपान्तरण गर्न जरुरी छ। र जुन सपनाहरू मुलुकका नागरिकलाई अहिलेका नेताहरूले दिनुभएको छ, चुनावका चाहिँ घोषणाको माध्यमबाट अथवा अन्य तरिकाबाट जुन सपना देखाउनु भएको छ, ती सपनाहरू सजिला त छैनन्, गाह्रै छन्, तर त्यसको अनुभूति चाहिँ हुन पर्यो जनतामा। त्यसको अनुभूतिको लागि के चाहिन्छ भन्दा हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रो सत्ताधारी पार्टी, यसका कार्यकर्ता, यसका नेता साँच्चै जनताप्रति, राष्ट्रप्रति निष्ठावान छन् र चरित्रवान छन्, यिनको जनशैली छ भन्ने कुराको अनुभूति हुँदासाथ यो पार्टीलाई फेरि पनि जनताले ल तपाईँले राम्रो गर्नुभएको छ फेरि पनि गर्नुहोस् भन्ने छन्। यदि उहाँहरूले त्यसो गर्न सक्नु भएन भने अब उहाँहरूको पालो चाहिँ सिद्धिन्छ।
मैले अलिकति सिद्धान्तको कुरा यहाँसँग जान्न चाहेँ। कम्युनिस्ट पार्टी दस्तावेजको हिसाबले पूर्व माओवादीले मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा वा माओवादको रूपमा आत्मसात गर्दै आइरह्यो र पूर्व एमाले मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आजपर्यन्त मानिरहेको छ, दस्तावेजमा उल्लेख गरिएको छ। मार्क्सवाद लेनिनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त हो भनेर भनिएको छ। लेनिनवादी संरचनात्मक सिद्धान्तको आधारमा कुरा गर्ने हो भने जनवादी केन्द्रीयताको सबैभन्दा महत्त्वपूर्ण अर्थ रहने गर्छ।
हो।
तर कम्युनिस्ट पार्टीभित्र हेर्दाखेरि केन्द्रीय समितिको बैठक महिनौसम्म बस्न सक्दैन। अध्यक्ष, दुईटा अध्यक्षले निर्णय गरेका कुराहरू नीति बनेर अगाडि बढ्छन्। यसले जनवादी केन्द्रीयताको सिद्धान्तलाई कतिको प्रतिनिधित्व गरेको मान्नुहुन्छ यहाँले?
यो मूलत अहिले दुईटा पार्टीहरू मिल्दाको एउटा अवस्थालाई एकछिनलाई मान्न सकिन्छ। ल उहाँहरू चाहिँ मिलाउनको निम्ति समय लाग्यो भन्न सकिन्छ, तर उहाँहरू निरन्तर रूपमा वर्षौँ वर्ष यस्तो गर्नु त पाउनुहुन्न। किनभने अधिकार भनेको कार्यकर्ताको, पार्टी सदस्यको हो। पार्टी सदस्यलाई सार्वभौम मानेको छ, दस्तावेजमा हामी हेरेका छौँ, सार्वभौम मानेको छ, प्रत्येक पार्टी सदस्यहरू सार्वभौम छन् भनेको छ। सार्वभौम हुनुको अर्थ के हो भने महाधिवेशनमा उहाँहरू पार्टी सदस्यबाट निर्वाचित भएर आउनुपर्छ, केन्द्रीय कमिटीका सदस्यहरू। उहाँहरूमा निरङ्कुश प्रवृत्ति हाबी भयो भने के गर्नुहुन्छ भने पार्टी केन्द्रीय कमिटीका सदस्यहरू चुनिन नपर्ने भन्ने निर्णय गर्नुहुन्छ कि यसरी जानुहुन्छ। यो के हो भन्दा यो गलत प्रवृत्ति हो। यो पार्टीका सदस्यलाई सार्वभौम सदस्य नमानेको चाहिँ यो एउटा उदाहरण हो।
यसमा जनवादिता कमजोर भयो,
सकियो नि त जनवादिता। जनवाद भनेको त पार्टीभित्र जनताका कुरा सुन्ने, कार्यकर्ताका कुरा सुन्ने हो नि जनवाद त। जहाँ कार्यकर्ताका कुरा सुनिँदैन, जहाँ जनताका कुरा सुनिँदैन, जहाँ नेताका कुरा मात्रै सुनिन्छ र नेताले आफ्नो कुरो लाद्ने, आफ्नो कुरो भन्ने र त्यसलाई पारित गराउने र फेरि पनि काम गर भनेर आदेश दिने, कार्यकर्ताका विचारहरू जनताका विचारहरू लिने, ती विचारहरूबाट मन्थन गरेर अनि नीति बनाउने, त्यो जननीति हो। यसो गरिएन भने त्यो जननीति हुँदैन र जनताले त्यसलाई मन पराउँदैन, रुझाउँदैन र जनतामा लागु हुँदैन र जनताले फेरि उनीहरूलाई शासन गर भनेर आदेश निर्देशन अथवा त्यो अनुमोदन गर्दैन।
आजको मूल विषयतिर हामी प्रवेश गर्न बिस्तारै खोजिरहेका छौँ। जस्तै मार्क्सवाद संसार परिवर्तनशील छ भन्ने सिकाउने एउटा सिद्धान्त, परिवर्तनको नियमलाई वैज्ञानिक ढङ्गले व्याख्या गर्ने एउटा विधि मार्क्सवादको रूपमा अगाडि आयो। पुँजीको वितरणको विषय पनि मार्क्सवादले पत्ता लगायो र हामी पुँजीको वितरण, सर्वहाराको क्रान्तिको अवस्था, मजदुर र किसानहरूको आन्दोलन मार्क्सवादभित्रैबाट चाहिँ हामी खोज्यौँ, वर्षौँदेखि खोज्दै आइरहेका पनि छौँ। तर त्यो परिवर्तनको सिद्धान्त मान्ने कम्युनिस्ट पार्टीका नेताहरू जसले आफूलाई मार्क्सवादी भनेर भन्नुहुन्छ, मार्क्सवादी सिद्धान्त मान्छौँ भनेर भन्नुहुन्छ, तर कार्यकर्ताहरू बेरोजगार भएर बसिरहेको बेला, आम कार्यकर्ताहरूले पार्टीभित्रको जिम्मेवारी नपाइरहेको बेला एउटै कार्यकर्तालाई संसदीय फाँट, सरकारको प्रतिनिधित्व, पार्टीको जिम्मेवारी, तेह्रो दोहोरो चौहोरो जिम्मेवारी एकैजनालाई दिने र अर्को एउटा कार्यकर्ता बेरोजगार भएर बस्नुपर्ने अवस्था किन सिर्जना भयो?
गलत हो त्यो। त्यो गलत हो। मार्क्सवादको कुरो गर्ने हो भने मार्क्सले चाहिँ आफ्नो चाहिँ अध्ययनमा उहाँले चाहिँ भनेका कुराहरूलाई गम्भीर रूपमा हेर्दा के भन्नुभएको पाइन्छ भने अध्ययन गर्दा संसारका बहुसङ्ख्यक जनताहरू अथवा राष्ट्रका बहुसङ्ख्यक जनताहरूको पक्षमा जे निर्णय गरिन्छ त्यो सधैँभरि ठिक हुन्छ भनेर भन्नुभएको छ। निर्णय के ठिक के बेठिक हुने सन्दर्भमा नि, त्यसो भए यो साह्रै महत्त्वपूर्ण कुरो रहेछ। बहुसङ्ख्यक मान्छेको हितमा जे काम हुन्छ नि त्यो ठिक हुन्छ अरे। अल्पसङ्ख्यक मान्छेले गरेको निर्णय सधैँभरि ठिक नहुन सक्छ। ल मान्यौँ एकजना बुद्धले चाहिँ गरेको आफ्नो चाहिँ योगदान, उहाँको चिन्तन सब संसारमा जति शान्तिको निम्ति उपयोगी भएको छ त्यो सधैँभरि नहुन सक्छ नि। त्यसो भएर सधैँभरि निर्णय गर्नुपर्ने भनेको बहुसङ्ख्यकको हितको निम्ति गर्नुपर्ने हो। त्यसो भएर पार्टीमा पनि बहुसङ्ख्यक कार्यकर्ताको बहुसङ्ख्यक जनताको हित केमा हुन्छ भन्ने कुराको छलफल गरेर निष्कर्ष निकाल्न जरुरी हुन्छ। त्यसो भयो भने कुनै पनि कार्यकर्तालाई अविश्वास गर्न पर्ने, यो मेरो तेरो भन्न नपर्ने अनि गुटबन्दी गर्न नपर्ने हुन्छ। यदि तेरो मेरो गर्न थालियो भने त्यहीँनिर विभेद हुन्छ, पार्टीभित्रै विभेद हुन्छ, कार्यकर्ताको बिचमा विभेद हुन्छ, अनि त्यो विभेदले जनतामा असर गर्छ। नीति बन्दैन।
नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने चिनिया क्रान्ति सफल भइसकेपछि नेपालमा कम्युनिस्ट पार्टीको प्रभाव बिस्तारै बढ्दै गएको देखिन्छ। माओ सेतुङले चीनमा क्रान्ति सम्पन्न गरिसकेपछि त्यसको प्रभाव नेपालमा पनि परेको देखिन्छ। कतिपय अवस्थामा नेपाली कम्युनिस्टहरूले प्रयोगको कुरा गर्नुपर्दाखेरि जनताको जीवनशैलीका विषयमा जनतासँग कुनै पनि चिजहरू आफूले निःशुल्क नलिने, जनताको कुनै पनि चिजहरू आफूले उपभोग नगर्ने, पार्टीलाई बुझाउने, पार्टी कम्युनमा बस्ने, कम्युनभित्रै आफूलाई चाहिँ जीवन पद्धति बनाउने, व्यक्तिगत सम्पत्ति आर्जन नगर्ने, कम्युनिस्ट पार्टीका नेताहरू धनी नबन्ने, धनाढ्य नबन्ने भन्ने जीवनशैली अपनाएको दृश्यहरू पनि हामी केही विगतमा देखेका थियौँ। थुप्रै हाम्रा कम्युनिस्ट पार्टीका इतिहासका कुरा गर्ने हो भने नेपाली कम्युनिस्टहरूले सबै आफ्नो भएका सम्पत्तिहरू पार्टीका नाममा नामाकरण गरेर आफूलाई सर्वहाराकृत गरेका नेताहरू पनि हामीले देख्छौँ, अध्ययन गर्न पाउँछौँ।
धन्यवाद।
तर पछिल्लो समय कम्युनिस्ट पार्टीभित्र हेर्ने हो भने धनी बन्ने प्रतिस्पर्धा चलिरहेको जस्तो देखिन्छ। कसका कतिवटा घर, कुन सहरमा कसका कतिवटा महल, कतिवटा गाडी र कतिवटा गाडीमा नेताहरूलाई घुमाउन सक्ने हैसियत राख्ने कार्यकर्ता, यो प्रतिस्पर्धा जस्तो देखिन्छ। किन भयो यस्तो?
यो हुनु पछाडि चाहिँ आफूलाई सर्वहारावादी कम्युनिस्ट भन्दा आफूलाई पुँजीवादी, दलाल पुँजीवादीतिर चाहिँ आफ्नो चरित्र बानी व्यवहार चाहिँ त्यतातिर सङ्क्रमण भएको कारण हो यो। जस्तो अहिलेको कुरो गर्ने भने नीतिहरू नेताले निर्माण गरेर जनताबाट त्यसको विचार लिएर नीति निर्माण गरेर प्रक्षेपण गरियो भने त्यो नीति चाहिँ लागू हुन्छ। उदाहरणको निम्ति शान्ता चौधरी बिमार हुनुभयो, क्यान्सर बिमार थियो उहाँलाई, अनि बिमार भइसक्यो उहाँलाई दिल्ली पठाइयो। पार्टीले उहाँलाई चाहिँ एउटा रकम दिएको थियो, केही लाख रकम चाहिँ उपचारमा दिएको थियो। अनि उहाँ उपचार गर्नुभयो र चाहिँ त्यो पैसा बच्यो, पार्टी त्यो पैसा लिएर आएर पार्टीको खातामा जम्मा गरिदिनु भयो। हेर्नुहोस् है, अनि यही चरित्र, यही शैली पार्टीका स्थायी कमिटीका अरूको छ कि छैन, प्रदेशका नेताहरूको छ कि छैन, केन्द्रीय कमिटीका सदस्यहरूको छ कि छैन, सवाल त्यो हो। त्यस भएर हो सही तरिका के हो भन्दा शान्ता चौधरीको तरिका ठिक हो नि।
के छ तपाईँले हेर्दा के छ?
उहाँ एउटा चाहिँ कमैयाबाट आएको महिला नेत्री हो, अनि उहाँले त्यो चाहिँ केही लाख रुपियाँ जो उपचार गर्दा बचेको थियो त्यो गोजीमा हालेको हुँदैन थियो र कसैले थाहा पाउँथ्यो र? पाउँदैन थियो नि। एउटा नैतिक चरित्र भनेको त्यो हो, कम्युनिस्ट शैली, कम्युनिस्ट तरिका भनेको त्यो हो। तर शान्ता चौधरीले मात्रै त्यो शैली अपनाएर त लागू हुँदैन नि देशमा। त्यो त पार्टीका अध्यक्षहरू, पार्टीका स्थायी कमिटीका व्यक्तित्वहरू, केन्द्रीय कमिटीका सदस्यहरूले शान्ता चौधरीको शैली त्यो चाहिँ बानी बेहोरा अपनाउने हो भने मात्रै त्यो कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बन्छ। एउटा शान्ता चौधरीले त बन्दैन त्यहाँ। समस्या त्यो हो। त्यसो भएर असल मान्छे छैनन् भन्ने होइन, असल मान्छे छन्, तर खराब मान्छेले नेतृत्व भरिएको छ, खराब प्रवृत्तिले भरिएको छ। त्यसो भएर असल मान्छेहरू त्यहाँ हुनु भनेको ठुलो पोखरीमा चाहिँ एउटा सानो मट्याङ्ग्रो फ्याँके जस्तो हुन्छ, त्यसले धेरै तरङ्ग ल्याउन सक्दैन। अब यो मैले भने, मैले शान्ता चौधरीको कुरो भन्दा मान्छेलाई चाहिँ मन नपर्न पनि सक्छ। बरु हामी ठुला ठुला नेताहरूको चाहिँ बारेमा केही चर्चा नगर्ने, एउटा शान्ता चौधरीको कुरा गर्ने भन्ने आउन सक्छ कुरो। त्यसो भएर राम्रा कुराहरू चाहिँ असल कार्यकर्ताबाट सिक्ने जुन परम्परा हो त्यो शान्ता चौधरीले त निरन्तर राख्नुभयो, तर अरू नेता कार्यकर्ताले त्यो असल बानी व्यवहारलाई निरन्तरता दिन सक्नु भएन। आफूलाई उहाँहरू चाहिँ कम्युनिस्ट शैली, कम्युनिस्ट प्रवृत्तिबाट चाहिँ च्युत गर्दै जानुभयो। प्रष्ट शब्दमा यो च्युत हुनु चाहिँ अत्यन्त नकारात्मक कुरा हो र गलत कुरा हो।
अब नेताहरू, कम्युनिस्ट पार्टीकै नेताहरू कम्युनिस्ट चरित्रबाट च्युत हुनुभयो भने, कम्युनिस्ट पार्टीका नेताहरू नै कम्युनिस्ट सिद्धान्तबाट स्खलित हुनुभयो भने अब त्यस्तो कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले नेपालमा कसरी समाजवाद ल्याउला? कसरी देशमा अब कम्युनिस्ट पार्टीले देखाएको सुन्दर त्यो भोलि भविष्यको साम्यवाद नेपाली सन्ततिहरू भोलिका सन्तानले हेर्न पाउलान्?
हो, बहस यही हो, बहसै यही हो। के कुरो हो भन्दा यो नेकपाभित्र शान्ता चौधरी जस्ता मान्छे छन् नि, उनीहरू अत्यन्त अल्पमतमा छन्, उनका असल स्वभावहरू ढाकिएका छन् र गलत प्रवृत्ति चाहिँ हाबी भएको छ। त्यसो भएर यो बहसबाट शान्ता चौधरी जस्ता असल विचारहरूलाई माथि ल्याउनुपर्छ र यो कम्युनिस्ट पार्टीको नेकपाको एउटा चाहिँ मूल धार बनाउनुपर्छ। त्यसो भयो भने मात्रै यो कम्युनिस्ट पार्टी बन्छ र अनि यसले राष्ट्र बनाउन सक्छ।
अब अलिकति सिधा कुरा गरौँ। कम्युनिस्ट पार्टीको अहिले एकीकरणको चरण छ।
हो,
एउटा ध्रुवको कम्युनिस्ट पार्टीहरू एकीकरणको ध्रुवीकरणको अभियानमा छन्। हिजो युद्ध लडेर आएको पूर्व माओवादी र लगभग 2030-31 सालदेखि शान्तिपूर्ण सङ्घर्षको बाटो अपनाएको नेकपा माले मार्क्सवादीको एकीकरणपछि हुँदै एमाले बनेको पार्टीको बिचको एकीकरणको चरण छ र एक साता अगाडि मात्र देशभरिका केन्द्रीय सदस्यहरूले जिम्मा पाउनुभएको छ, पार्टीको इन्चार्ज सह इन्चार्जका जिम्मा पाउनुभएको छ।
एमाले हुँदै हो।
यो इन्चार्ज र सह इन्चार्जको वितरणको शैली हेर्दा, प्रक्रिया हेर्दा एउटा अनुभवी कम्युनिस्ट नेताको हैसियतले तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मैले चाहिँ बाहिर बसेर तटस्थ ढङ्गले विश्लेषण गर्दा के लाग्छ भने उहाँहरू निर्वाचित राज्यबाट निर्वाचित भएका सरकारका पद बाहेक पार्टीमा उहाँहरूले युवा पुस्तालाई क्रमशः यी महत्त्वपूर्ण चाहिँ विभागहरू सुम्पनु भएको भए साह्रै उत्तम हुन्थ्यो। त्यसो नगर्नुको पछाडि एउटा एउटा शक्तिमा हामी रहनुपर्छ भन्ने आशय व्यक्त हुन्छ। यसले उहाँहरू उमेर बढी भइसक्यो, उहाँहरू दौडधुप गर्न पनि सक्नुहुन्न, उहाँहरू पढ्न अध्ययन गर्न पनि गाह्रो हुन्छ। अब 70को लगभग पुग्नुभएका साथीहरूलाई म हिजो 5-6 घन्टा निरन्तर पढ्न सक्थेँ, अहिले म चाहिँ 1-1.5 घन्टा पढेपछि मैले चाहिँ 1 घन्टा विश्राम गर्नुपर्छ र फेरि सुरु गर्नुपर्छ। त्यसो भएर शारीरिक रूपमा मानसिक रूपमा मान्छे त्यत्तिकै सक्रिय भइरहँदैन। यो चाहिँ मान्छेलाई त्यत्तिकै मान्छेलाई गराइरहँ भने पनि सम्भव छैन। त्यसो भएर अहिले जुन नेताहरूले शक्तिशाली पद भन्दै यो त्यो यो त्यो रोजिरहनु भएको छ, यो चाहिँ उहाँहरूको अलिकन नयाँ पुस्तालाई तालिम दिउँ, उहाँहरूलाई अगाडि बढाउँ, हामी त्यसको संरक्षक बनौँ, सल्लाहकार बनौँ भन्नेतिर उहाँहरू लागिरहनु भएको छैन। यो पनि अलि राम्रो भएन। मेरो विचारमा चाहिँ उहाँहरू आफा आफै ठुल्ठुला यी विभागहरू लिन हुँदैन थियो।
तर वास्तवमा कुरा गर्ने हो भने अहिले पनि 70 नागेका स्थायी समितिका सदस्यहरू पार्टीका सबै विभागहरू हाम्रै जिम्मामा हुनुपर्छ भनेर रस्साकसी गर्नुभएको छ।
करिब करिब हो।
उहाँहरूले यो ढङ्गबाट अहिले पार्टीभित्र एउटा स्कुल विभागको विषयमा अड्केको छ, खड्केको छ, गति लिन सकेको छैन एकताको प्रक्रियाले। केही युवा साथीहरूले त्यो स्कुल विभाग हामीले पनि चलाउन सक्छौँ भनेर अगाडि बढिरहेको दृश्य पनि हामीले सुनेका छौँ, सञ्चार माध्यमहरूबाट चाहिँ जानकारी प्राप्त गरेका छौँ। लामो समय तपाईँ सल्लाहकार समितिमा बस्नुभयो, केन्द्रीय सल्लाहकार समितिको सदस्य पनि बस्नुभयो, अनुशासन समितिमा पनि तपाईँ बस्नुभएको अनुभव छ। तपाईँले भन्नुपर्दा अब यो स्कुल विभागको समस्याको फुकाउनु पर्यो भने तपाईँलाई यदि जिम्मा दिइयो भने तपाईँले के सल्लाह दिनुहुन्छ?
मैले कुनै व्यक्तिको नाम त नलिउँ, तर चाहिँ यो अलिक 50 हाराहारीका नेताहरूलाई यो जिम्मा दिँदा ठिक हुन्छ।
छोटकरीमा भन्नुपर्दाखेरि 50को हाराहारी भनेर तपाईँले सङ्केत गर्नुभयो। यति बेला एउटा शक्ति रूपन्देहीकै एकजना नेता हुनुहुन्छ घनश्याम भूषाल, जसले लामो समयसम्म मार्क्सवादको प्रशिक्षण चलाएर हिँड्नुभएको पनि छ। उहाँलाई दिनुपर्छ भनेर भन्ने कुरा पनि अगाडि बढिरहेका छन्। तर पार्टीको हाइकमान्डमा नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलले यो आफूले पाउनुपर्ने दाबी गरिरहनु भएको छ। यो अवस्थामा अब तपाईँ जो लामो समय कम्युनिस्ट पार्टीको एउटा नेतृत्वदायी सल्लाहकारको रूपमा बस्नुभयो, ठ्याक्कै सल्लाह दिनु पर्यो भने, मानौँ पार्टी अध्यक्षले सल्लाह माग्नुभयो भने तपाईँ चाहिँ के भन्नुहुन्छ?
यति बेला उहाँहरूको चाहिँ यो पार्टी स्कुलमा रस्साकसी हुनुको पछाडि मूल कारण के हो भने माओवादीको चाहिँ दृष्टिकोण र एमाले पूर्व दुईटै पूर्वका दृष्टिकोणहरू फरक फरक विचारबाट आएका पार्टी भएकाले एउटा विचारबाट आएकाले अर्काको विचार लैदिन्नन् कि अथवा त्यो आफ्नो विचारलाई लैजान आफू हुँदा सहज होला कि भन्ने चाहिँ मकसदले काम गरेको छ मूल रूपमा। नभए यो जो हुँदा केही फरक पर्दैन थियो, त्यो नारायण काजी हुँदा पनि केही फरक पर्दैन थियो, ईश्वर पोखरेल हुँदा पनि केही फरक पर्दैन थियो, त्योभन्दा जुनियर तहका चाहिँ नेताहरू हुँदा पनि केही फरक पर्दैन थियो। समस्या चाहिँ यहाँ आफ्नो विचार लैजाने कुरामा तलमाथि होला कि भन्ने चाहिँ कुरा हो।
अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा छौँ, समयले नेटो काटेको छ। अब यो कम्युनिस्ट पार्टी जो एकीकरणको अगाडि बढिरहेको छ, अब लगभग साउन महिनाभित्रै एकीकरणका सबै प्रक्रियाहरू सक्छौँ भनेर अध्यक्षद्वयले घोषणा गर्नुभएको छ। तपाईँलाई के लाग्छ, साउन महिनाभित्रमा यी सबै एकीकरणको प्रक्रिया अगाडि सरेर जसरी आम नेपाली जनताले कल्पना गरे अनुसार कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको मार्गनिर्देशन, पार्टीले नीति निर्देश गर्ने र सत्तामा गएका संसदीय फाँटमा गएका नेता कार्यकर्ताहरूले त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि जाला, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब म चाहिँ यो पार्टीको सङ्गठनसित मलाई चाहिँ कुनै मेरो लगाव केही छैन, म त्यहाँ छैन। र पनि यो सरकार जनताले समर्थन गरेको सरकार, निकै ठुल्ठुला सपना चाहिँ बाँडेको सरकार, यसले आफ्ना सपनाहरू साकार पार्न सकोस् र मुलुकलाई केही अगाडि बढाउन सकोस्, ताकि यस पछाडि आउने यो कम्युनिस्ट पार्टीभन्दा अर्कै सरकार आउँदा पनि बसालिएका थितिअनुसार जान सकोस् मुलुक भन्ने पक्षमा म छु। त्यसो भएर यहाँ यी कम्युनिस्ट पार्टीका अहिले नेताहरू जो दुईटा हुनुहुन्छ उहाँहरू चाहिँ निकै चर्काचर्की भएर तल कुरै नमिले चाहिँ उहाँहरू आफैले चाहिँ त्यो जिम्मा लिएर भए पनि अगाडि बढाउनुहुन्छ होला भन्ने मलाई लाग्छ।
धन्यवाद छ यहाँलाई, आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र नेपाली कम्युनिस्ट आन्दोलनको विषयमा अलिकति हामीले मफसलबाट छलफल गर्ने कोसिस गऱ्यौँ, त्यसमा सहभागी भइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शक, बुटोल टकमा आज हामी नेकपाको एकीकरण र मफसलमा बसेर राजधानी बाहिरका कार्यकर्ताहरूले, राजधानी बाहिरका समर्थक शुभचिन्तकहरूले एकता प्रक्रियामा कस्तो दृष्टिकोण राख्छन् भन्ने विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको बुटोल टकको निर्धारित समय सकिएको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।